फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि अहिले राजनीतिक दलभित्र उम्मेद्वार सिफारिसको रस्साकसी चलिरहेको छ। नयाँ पुराना दलका शीर्ष नेतृत्वहरू प्रत्यक्ष निर्वाचन लड्ने मनस्थितिमा रहँदा धमाधम सिफारिस पनि भइरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा आफ्नै निर्वाचन क्षेत्र डडेलधुराबाट निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। त्यसैगरी शेखर कोइराला मोरङ तथा पूर्णबहादुर खड्का सुर्खेत 1बाट निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। गगन थापा काठमाडौँ 4 सहित सर्लाही, रोल्पा, धनकुटा, तेह्रथुम र कपिलवस्तुबाट सिफारिस हुनुभएको छ। तर थापाको प्राथमिकता काठमाडौँ नै रहेको छ। त्यसैगरी देउवा पत्नी आरजू राणा पनि कैलालीमा सिफारिस हुनुभएको छ। प्रकाश मानसिंह यसअघि विजय भएकै काठमाडौँ 1बाट सिफारिस हुनुभएको छ।
निकै पहिले सिफारिस ल्याइसकेका थियौँ। सबभन्दा पहिले जिल्लाहरूबाट उम्मेद्वारको सिफारिस ल्याउने काम हामीले नै गरेका हौँ। मङ्सिर 26 गते नै तत्त जिल्लाबाट प्रदेश हुँदै तत्त निर्वाचन क्षेत्रको सिफारिस हामीसँग उपलब्ध छ। हामी सुरुमा समानुपातिकको सूचीलाई अन्तिम रूप दिन त्यसमा हामी तत्परताका साथ लाग्यौँ। अब आज, भोलि र पर्सिभित्र हामी राष्ट्रिय सभाको उम्मेदवारी दिने कुरा हामी टुङ्गो गर्छौँ। त्यसपछि लगत्तै 165वटा निर्वाचन क्षेत्रमा कुन क्षेत्रमा को उम्मेदवार बढी योग्य हुनुहुन्छ, बढी लोकप्रिय हुनुहुन्छ र जित्न सहज हुन्छ र राजनीतिक रूपमा न्याय पनि हुन्छ भन्ने कुराको हामी सूक्ष्मतापूर्वक अध्ययन गर्छौँ, छलफल गर्छौँ, विश्लेषण गर्छौँ र निर्क्यौलमा पुग्छौँ।
एमाले पनि धेरै ठाउँमा उम्मेदवारी सिफारिस टुङ्ग्याएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्र झापा 5बाट निर्वाचन लड्दै हुनुहुन्छ। त्यसैगरी महासचिव शङ्कर पोखरेल दाङ 2बाट, विष्णु पौडेल रूपन्देही 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ, ईश्वर पोखरेल काठमाडौँ 5बाट र महेश बस्नेत भक्तपुर 2बाट एकल सिफारिसमा पर्नु भएको छ। एमालेमा 2 दर्जन उम्मेद्वार एकल रूपमा सिफारिस हुँदा एकजना पनि महिला उम्मेद्वार परेका छैनन्।
प्रदेश निर्वाचन क्षेत्रको राय परामर्शको आधारमा हामीले सर्वसम्मत जिल्ला कमिटीले निर्णय गरेर कमरेड राजेन्द्र राईको नाम चाहिँ हामीले एकल रूपमा सिफारिस गरेका छौँ।
नेकपाले भने सिफारिस टुङ्ग्याइसकेको छैन। नेकपाका संयोजक पुष्पकमल दाहालको अहिलेसम्म निर्वाचन क्षेत्र टुङ्गो लागेको छैन। यसअघि गोर्खा 2बाट विजय हुनुभएका पुष्पकमल दाहाल यसपटक पनि निर्वाचन क्षेत्र परिवर्तन गर्ने मनस्थितिमा देखिनु भएको छ। दाहाल कास्की, कालीकोट, गोर्खा, सिन्धुली, नुवाकोट, कैलाली सहित 9 जिल्लाबाट सिफारिस हुनुभएको छ। सहसंयोजक माधव कुमार नेपाल आफ्नै निर्वाचन क्षेत्र रौतहटबाट निर्वाचन लड्दै हुनुहुन्छ।
गोर्खाको 1 नम्बर क्षेत्रमा विगत कालमा पनि हामीले सिफारिस गरे तापनि उहाँ 2 नम्बरबाट चुनाव लड्नुभयो र यसपटक 1 नम्बरले पाउन सक्छ भन्ने हिसाबबाट हामीले सिफारिस गरेका हौँ। गोर्खाको 1 नम्बर क्षेत्र खास गरी चाहिँ अलिकता विकासमा पछाडि परेको कारणले शीर्ष नेतृत्वलाई यहाँबाट हामीले विजय गरेर पठाउन सक्यो भने गोर्खाको चाहिँ विकास निर्माण लगायत अरू समग्र सुविधा चाहिँ 1 नम्बर क्षेत्रको जनताले लिन सकिन्छ भन्ने हिसाबबाट हामीले गोर्खाको यहाँको चाहिँ जिल्ला पार्टीले त्यसको कार्यालयको बैठकले उहाँलाई सिफारिस गरिएको हो।
नयाँ दलमा पनि शीर्ष नेता प्रत्यक्ष चुनाव लड्दैछन्। खास गरी रासोपा बालेन्द्र शाह र कुलमान घिसिङको उज्यालो नेपालको एकतापछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। रवि लामिछाने चितवन 2बाट निर्वाचन लड्दै हुनुहुन्छ। बालेन्द्र शाह काठमाडौँ 2बाट लड्ने र यसअघि काठमाडौँ 2बाट निर्वाचित सोभिता गौतमलाई चितवन 3मा उम्मेद्वार बनाउने रासोपाको तयारी छ। काठमाडौँमा धेरै सिट जित्ने रणनीति बनाएका दलहरूले सबै क्षेत्रमा उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। काठमाडौँ 1मा व्यवसायी असीम मानसिंह बस्नेत र पुकार बमको नाम सिफारिस भएको छ। काठमाडौँ 5मा श्री गुरुङ सहित अन्य 2 जनाको नाम सिफारिस गरिएको छ। यसअघि निर्वाचित शिशिर खनाल 6, गणेश पराजुली 7 र विराजभक्त श्रेष्ठलाई 8 नम्बर क्षेत्रबाट उम्मेद्वार बनाउने तयारी छ। 9मा यसपटक डिपी अर्याललाई उम्मेद्वार बनाउने भनिएको छ भने 10मा टुङ्ग्याउन बाँकी छ।
2 नम्बर क्षेत्रको लागि त हामीले अरू उम्मेदवारको कल्पनै गर्न सक्दैनौँ। अहिलेलाई हाम्रो पार्टी सभापति रवि लामिछाने नै निर्विकल्प उम्मेदवार हो। अपेक्षा गरेको, प्रिय, एकदमै मानेको उम्मेदवार, आशा गरेको उम्मेदवार रवि उम्मेदवार हुनै सक्दैन।
तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई गोर्खाबाट सिफारिस भए पनि निर्वाचन नलड्ने बताउनु भएको छ भने पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई गृह जिल्ला इलाम र काठमाडौँ 8बाट सिफारिस आएको छ।
म अब सक्रिय सत्ताको राजनीति गर्दिनँ।
भन्ने त मैले घोषणा पहिलेदेखि गरेको छु, केही वर्षदेखि पहिलेदेखि नै गर्दै आएको छु।
यसबाहेक मधेस केन्द्रित दलहरूमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सप्तरीबाट निर्वाचन लड्ने तयारी गर्दै हुनुहुन्छ। पहिलो पटक निर्वाचनमा होमिएको नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द रोल्पाबाट निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र अञ्जना लामिछाने, काठमाडौँ।